यो 11-12 गते परेको वर्षाको कारणले गर्दा यहाँका राष्ट्रिय राजमार्ग र स्थानीय सडकहरू क्षतविक्षत भएका छन्। त्यसमध्ये राष्ट्रिय राजमार्ग चाहिँ खोटाङको खण्डमा सबै सुचारू भइसकेको अवस्था छ, सफा गरिसकिएको छ। त्यसै गरी हाम्रो दिक्तेल गाईघाट सडकमा पर्ने फोक्सिङटार पुल क्षतिग्रस्त भएको हुँदा त्यो खोटाङ खण्ड पनि सफा गर्ने काम भइरहेको छ, अब छिटै नै हुँदैछ। र स्थानीय सडकहरू चाहिँ निर्माण गर्नका लागि जिल्ला विपद व्यवस्थापन समितिको 13 गतेको बैठकबाट स्थानीय स्तरमा निर्माण भएका सडकहरूलाई स्थानीय पालिकाहरूले नै त्यसलाई अब चाडबाडको अगाडि नै त्यसलाई मर्मत सम्भार गरेर सञ्चालन योग्य बनाउने भनेर चाहिँ निर्णय गरिएको र सम्बन्धित गाउँपालिका नगरपालिकाहरूलाई पत्र पठाइसकिएको छ। उहाँहरूले पनि मेरो सूचनामा आएसम्म उहाँहरूले पनि निर्माण कार्य मर्मत कार्य सुरु गरिसक्नु भएको छ।